नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई, कस्तो हुनुहुन्छ? अब आज म तपाईहरुलाई ज्यामितिका केही तथ्यहरूको बारेमा भन्न गइरहेको छु। अब हेर्नु त ज्यामितिका केही तथ्यहरूको। अब सबैभन्दा पहिले मैले के सुरु गरेँ, सरल रेखा, जस्तो यो AB के हो त, एउटा सरल रेखा हो नि त। AB एउटा सरल रेखा हो। यसमा कुनै बिन्दुमा एउटा कोण बन्यो भने यो कोण के हुन्छ, 180 डिग्री हुन्छ। त्यसैले सरल रेखा 180 डिग्री हुन्छ। अर्थात् बीचमा एउटा बिन्दु छ जुन कोण हो, त ACB बराबर 180 डिग्री, कोण ACB बराबर 180 डिग्री। त्यस्तै अर्को तथ्य छ आसन्न कोणको बारेमा। त आसन्न कोण त मैले योभन्दा पहिले नै चिनाइसकेको छु। जस्तो AB रेखा छ, यसमा अर्को एउटा रेखा काट्यो भने यो कोण र यो कोण आसन्न कोण भयो। त यो आसन्न कोणको योग 180 डिग्री हुन्छ। यो दोस्रो तथ्य हो। यो मैले दोस्रो केही कुराहरू भनिरहेको छु। यो अर्थात् यो कोण र यो कोणलाई लेख्ने तरिका ACD र BCD, त्यसैले यो प्लस यो बराबर 180 डिग्री। तेस्रो कुरा मैले फेरि भनिरहेको छु, विपरीत शीर्षाभिमुख कोण बराबर हुन्छ। विपरीत शीर्षाभिमुख कोण जस्तो यो र यो विपरीत शीर्षाभिमुख कोण AOC र DOB अथवा BOD, यो के हो त, बराबर। त्यस्तै चौथो कुरा मैले भनिरहेको छु। चौथो कुरा भनेको समानान्तर रेखाहरू छ भने यसलाई छेदकले काट्दा बन्ने एकान्तर कोण बराबर हुन्छ। जस्तो एकान्तर कोण कुन हो त, यसमा यो कोण र यो कोण एकान्तर कोण हो। यो कोणलाई लेख्दा BG अनि H, यो कोणलाई लेख्दा CHG। त यसैले यो दुईटा कोण बराबर भयो। त्यस्तै यसैमा सङ्गत कोण पनि बराबर हुन्छ। सङ्गत कोण कुन हो त, यो रेखाको एकैतिर बनेको कोण सङ्गत कोण, जस्तो यो र यो, यसलाई लेख्दा BGE वा EGB र यसलाई लेख्दा GHD, यो दुईटा बराबर। अर्को त्यस्तै क्रमागत भित्री कोणको योग 180 डिग्री हुन्छ। क्रमागत भित्री कोण भन्नाले के बुझ्यो त, यो समानान्तर रेखाको भित्रभित्रको कोण, यो कोण र यो कोण BGH र DHG, यो दुईटा कोणको योग 180 डिग्री हुन्छ। अब अर्को तथ्य, अब म फेरि अर्को के भनिरहेको छु, त्रिभुजसँग सम्बन्धित। त्रिभुजमा भित्री तीनैवटा कोण, यो बाहिरी होइन, भित्री तीनैवटा कोणको योग 180 डिग्री हुन्छ। भित्री तीनैवटा कोणको योग 180 डिग्री हुन्छ। यसको अर्थ के भयो, त्रिभुजको भित्री तीनवटै कोणको योग 180 डिग्री हुन्छ। अब यो कोण, यो कोण, यो कोण भित्रकै कोण हो, त्यसैले यो प्लस यो प्लस यो बराबर 180 डिग्री। अर्को छ त्रिभुजको एउटा भुजा बढाउँदा, अब यो त्रिभुज छ नि, यो त्रिभुज छ हैन, यो त्रिभुज छ। अब यो एउटा भुजा बढाइदियौँ डीसम्म, त त्रिभुजको एउटा भुजा बढाउँदा बन्ने बाहिरी कोण, अब यसमा त बाहिरी कोण त यो बन्यो, यो बन्ने बाहिरी कोण यो यसको आसन्न यो हो भने यो र यो अनासन्न कोण हो, त अनासन्न कोणको योगसँग बराबर हुन्छ। अर्थात् यो कोण एक्लै के हुन्छ, यो कोण र यो कोणको जोडसँग बराबर हुन्छ। अर्थात् ACD बराबर कोण A plus कोण B। त्यस्तै चतुर्भुजको भित्री चारवटै कोणको योग 360 डिग्री हुन्छ। चतुर्भुजमा अब गयौँ, चतुर्भुज जस्तो यो चतुर्भुज बन्यो, चतुर्भुजमा भित्र भित्रकै चारवटै कोणको योग 360 डिग्री हुँदो रहेछ। कोण A plus कोण B plus कोण C plus कोण D बराबर 360 डिग्री।
अब त्रिभुजको पनि अलिकति अझै छ। त्रिभुजमा समद्विबाहु त्रिभुज भयो भने, जस्तो यो त्रिभुज छ र यो त्रिभुजमा यो चिन्हले के जनाउँछ, दुईटा भुजा बराबर जनाउँछ। त समबाहु त्रिभुज भयो भने, दुईटा भुजा बराबर भयो भने त्यसैको आधारको कोण, यसको आधार यो, यसको आधार यो, त आधारको कोण के हुँदो रहेछ, बराबर हुन्छ। अर्थात् कोण बी बराबर कोण सी हुन्छ। त्यस्तै समबाहु त्रिभुज यदि भयो भने, समबाहु त्रिभुज भनेको यो कोण, यो भुजा, यो भुजा, यो भुजा चिन्ह लाग्यो नि, त तिनैवटा भुजा बराबर भयो। तिनैवटा भुजा बराबर छ भने तिनैवटा कोण पनि यसको बराबरै हुन्छ। त तिनवटा कोण यदि बराबर भयो भने 180 डिग्रीमा डिभाइड गर्दा त 60 60 60 पर्यो नि। त्यसैले कोण ए पनि 60 डिग्री, कोण बी पनि 60 डिग्री, कोण सी पनि 60 डिग्री नै हुन्छ। कुनै कोण पनि 60 डिग्री हुन्छ जुनसुकै। अब म यसपछि अर्को कुरा भन्न गइरहेको छु। अब अर्को कुरा समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुजमा के हुन्छ, सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। एउटा मानौ यो समानान्तर चतुर्भुज हो। त समानान्तर चतुर्भुजमा त के हुन्छ, यो रेखा र यो रेखा समानान्तर हुन्छ। त्यस्तै यो रेखा र यो रेखा समानान्तर हुन्छ। अब त्यसैले समानान्तर चतुर्भुज बन्यो। अब समानान्तर चतुर्भुज बन्यो भने सम्मुख भुजा, यसको यो भुजा र यो भुजा बराबर हुन्छ। त्यस्तै यो भुजा र यो भुजा बराबर हुन्छ। अर्थात् एबी बराबर डिसी, एबी बराबर डिसी। त्यस्तै अब यो भुजा लियो भने एडी बराबर बिसी, एडी बराबर बिसी। त्यस्तै त यो त भुजा भयो, सम्मुख भुजा बराबर। त्यस्तै सम्मुख कोण पनि बराबर हुन्छ। यो कोण र यो कोण आमने सामनेको कोण हो, सम्मुख कोण हो। त सम्मुख कोण पनि बराबर हुन्छ, अर्थात् ए र सी बराबर हुन्छ, कोण ए र कोण सी बराबर। त्यस्तै योसँग यो बराबर हुन्छ, कोण बी र कोण डी पनि बराबर हुन्छ। त्यस्तै आयत र वर्गमा यदि विकर्ण तानिएको छ भने त्यो विकर्णहरू बराबर हुन्छ। जस्तो यो मानौ आयत छ, आयतको अर्थ भयो सबै कोण 90 डिग्री हुनुपर्छ है, र समानान्तर पनि त भइ नै हाल्यो आमना सामनेको भुजाहरू, अनि कोण चाहिँ 90 डिग्री हुन्छ। त यसमा के भयो त आयत बन्यो। आयतमा यो चाहिँ विकर्ण कुना कुनाको जुन रेखा तानिदियो भने विकर्ण भयो। यो विकर्ण र यो विकर्ण जहिले पनि बराबर हुन्छ। त्यस्तै वर्ग, वर्ग भनेको आयत र वर्गमा धेरैको अन्तर छैन। आयतमा सम्मुख भुजा बराबर हुन्छ, सम्मुख भुजा भनेको आमने सामनेको भुजा मात्रै बराबर हुन्छ, तर यसमा चारैवटा भुजा बराबर हुन्छ, लम्बाइ पनि चौडाइ पनि बराबरै हुन्छ। त्यसैले यो वर्ग बन्यो। र यो वर्ग होस् चाहे आयत होस्, विकर्ण के हुन्छ, बराबर हुन्छ। त्यसैले यसको विकर्ण बिडी र एसी, एसी र बिडी बराबर। त्यस्तै यसमा एसी र बिडी बराबर। अब अझै छ वृत्तको कोण। अब जस्तो यो वृत्त बन्यो, वृत्तमा यो बीचमा कोण छ, यहाँ चाहिँ बिन्दु छ, त यसमा चारैतिरको यदि कोण नाप्ने हो भने यो 360 डिग्री हुन्छ। वृत्तको चारैतिरको कोणहरू के भयो त जम्मा 360 डिग्री हुँदो रहेछ, अर्थात् कोण ए बराबर 360 डिग्री। अब अर्को कुरा, वृत्तमा एउटै चाप, चाप भनेको के, यहाँ यो वृत्त छ, यो र यो यहाँदेखि एउटा खण्ड भयो नि त, यो खण्ड भनेको चाप हो। त यो चापमा यदि कुनै कोण बन्यो, परिधि कोण पनि बन्छ र केन्द्रीय कोण पनि बन्छ। त यो एउटै चापमा जति पनि परिधिमा बन्छ नि कोणहरू, त्यो सबै कोण बराबर हुन्छ। जस्तो यो कोण, यो कोण, अरू पनि हुन सक्छ। त जति पनि परिधि कोण हुन्छ सबै बराबर हुन्छ, तर चाप चाहिँ एउटै हुनु पर्यो। त वृत्तमा एउटै चापले बनाएका परिधि कोणहरू बराबर हुन्छन्। जस्तो यो कोण र यो कोण परिधि कोण हो, त एडिबी र ACB यो दुईटै बराबर। अब त्यस्तै अर्को पनि एउटा के छ, वृत्तको एउटै चापले बनाएको केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ। अब हेरौँ त, वृत्त छ, अब एउटा केन्द्र ओ छ, त ओमा केन्द्रमा बनेको कोण केन्द्रीय कोण अनि सीमा बनेको कोण परिधि कोण, त परिधि कोणको दोबर हुन्छ। अर्थात् केन्द्रीय कोण AOB हो त परिधि कोणको दोबर भयो। त्यस्तै चक्रीय चतुर्भुजमा सम्मुख कोणको योग 180 डिग्री हुन्छ। चक्रीय चतुर्भुज एउटा वृत्त छ र यसमा चक्रीय चतुर्भुज बनाइदियौँ। त चक्रीय चतुर्भुजमा यो कोण र यो कोण सम्मुख कोण हो, यो कोण र यो कोण सम्मुख कोण हो, त जुनसुकै सम्मुख कोणको योग 180 डिग्री हुन्छ। कोण जस्तो यो कोणलाई लेख्दा BAD यो र अर्को BCD, त यो कोण यो कोण बराबर को योग 180 डिग्री हुन्छ। मैले चक्रीय चतुर्भुजसँगको सम्बन्धित कुरा भने। अब यसपछि अलि भिडियोहरू लामो हुन सक्छ, त्यसैले गर्दा आज यति नै, र यसपछि म तपाईहरुलाई केही महत्त्वपूर्ण सूत्रहरूको बारेमा पनि भन्नेछु भोलि। हस्त, धन्यवाद।